कमाउने होइन त अब 1000 लगानी गरेर 10,000देखि 20,000सम्मको एभरेजमा हो। साथीहरू, तपाईहरुले सही कुरा सुन्नुभयो। एभरेस्ट कलर लिमिटेडले चाहिँ आफ्नो पहिलो चरणको आइपिओ निष्कासन गर्ने मिति सार्वजनिक गरेछ। यो कम्पनीले आफ्नो जारी पुँजी 30 करोडको चाहिँ 26.33% हुन आउने होइन, 7 करोड 90 लाख बराबर रकम बराबरको 7,90,000 किता आइपिओ निष्कासन गर्ने सेबनबाट अनुमति प्राप्त गरेको थियो। र कम्पनीले आफ्नो पहिलो चरणको आइपिओ होइन, वैदेशिक रोजगारमा रहेको लगानीकर्ताहरूको लागि चाहिँ त्यो 7,90,000 किताको चाहिँ 10% हुन आउने 79,000 किता चाहिँ 100 रुपियाँ फेस भ्यालुमा यो कम्पनीले निष्कासन गर्न लागेको छ। र 5% हुन आउने यानि कि 39,500 किता चाहिँ सामूहिक यानि कि म्युचुअल फन्डहरूको लागि छुट्याएको छ। र 2% चाहिँ 15,800 किता चाहिँ कर्मचारीहरूको, कम्पनीमा रहेको कर्मचारीहरूको लागि छुट्याएको छ। र बाँकी रहेको 6,55,700 किता चाहिँ जेनरल पब्लिकहरूको लागि चाहिँ निष्कासन गर्नेछ यो कम्पनीले। र यो कम्पनीले चाहिँ पहिलो चरणको आइपिओ यानि कि वैदेशिक रोजगारमा रहेको नेपाली नागरिकहरूको लागि चाहिँ आइपिओ यही 2083 साल वैशाखको 16 गतेबाट निष्कासन गर्न लागेको छ। र बन्द हुने मिति चाहिँ वैशाखको 22 गतेसम्म रहेको छ छिटोमा होइन, र ढिलोमा चाहिँ वैशाखको 30 गतेसम्म भनेको छ। यो एउटा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टरको कम्पनी हो। यो कम्पनीले कलरहरू बनाउने गर्छ। विगत 12 वर्षदेखि यो कम्पनीले चाहिँ आफ्नो प्रोडक्टहरू प्रोभाइड गरिरहेको छ होइन। यो एउटा घरहरू पेन्ट गर्नको लागि चाहिँ कलर बनाउने कम्पनी हो होइन। र यो कम्पनीको इपिएसको कुरा गर्दाखेरि 2081-82को अनुसार चाहिँ यो कम्पनीको इपिएस रु 9.60 रुपियाँसम्म रहेको छ होइन। र यो कम्पनीको प्रति सेयर नेटवर्थ होइन 2081-82को अनुसार रु 113.96 रुपियाँ रहेको छ होइन साथीहरू। र यो कम्पनीले चाहिँ केयर अफ नेपालले चाहिँ डबल बीको रेटिङ दिएछ। अब यो कम्पनी चाहिँ नेप्सेमा लिस्टिङ भइसकेपछि कतिसम्म ओपनिङ रेन्ज हुनेछ भन्दाखेरि यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 100 रुपियाँभन्दा बढिरहेको छ। त्यसकै कारणले गर्दाखेरि यो कम्पनीको 100 रुपियाँदेखि 300 रुपियाँको बिचमा चाहिँ ओपनिङ रेन्ज हुन सक्छ भनेको छ होइन। यो कम्पनी चाहिँ एकदम लो क्याप कम्पनी हो होइन, 7,90,000 किता मात्र छ होइन। त्यसैले यो कम्पनीले मजाले 20देखि 30,000सम्म जान सक्ने सम्भावना रहेको छ होइन। यदि तपाईँहरूले मजाले होल्ड गर्नुहुन्छ भने यो कम्पनीको आइपिओ परेको मान्छेहरूले जति होल्ड गर्यो भने त्यति प्रफिट कमाउन सक्छ होइन। साथीहरू, भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक, च्यानल सब्सक्राइब र कमेन्टमा चाहिँ फिडब्याक पनि आफ्नो दिनुहोला होइन। र तपाईँहरूले कतिवटा आइडीले चाहिँ यो कम्पनीको आइपिओ चाहिँ भर्नुहुन्छ त्यो पनि हामीहरूले जानकारी दिनुहोला। साथीहरू, आजको लागि म बिदा चाहन्छु। फेरि भेटौँला अर्को भिडियोमा। हस् त, धन्यवाद।